बल्ल बल्ल स्टक मार्केट बढिरहेछ भनेर फिल हुँदै थियो। फेरि 3 महिना पनि नबित्दाखेरि घट्न थालेको देखेर धेरैजनालाई लौ न अब फेरि बुल सकियो कि क्या हो भन्ने लागिरह होला, फेरि फस्ने भइयो जस्तो पनि लागिरह होला भने कतिजनालाई चाहिँ कन्फ्युजन नै भइरह होला कि मार्केटमा आजकल सुन्नुहुन्छ नि यो सकिएको होइन है, करेक्सन हो या पुल ब्याक हो भन्ने खालको शब्द, कोही चाहिँ होइन अब यो रिभर्सल नै हो भन्ने खालको पनि सुन्नुहुन्छ होला। हुन चाहिँ के रहेछ यो फ्यान्सी शब्दहरू, रिभर्सल भन्छ, कोही पुल ब्याक भन्छ, कोही करेक्सन भन्छ, र यो शब्दको अर्थ बुझ्दाखेरि तपाईँको लाइफमा वा भनौँ तपाईँको स्टक मार्केटको अन्डरस्ट्यान्डिङमा चाहिँ के फरक पर्दो रहेछ भनेर बुझौँ आजको भिडियोमा। अनि सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु होला है। यो फ्रीको इन्फर्मेसनमा मात्र तपाईँको पार्ट भनेको जस्ट एउटा बटन हो, त्यति पनि गर्नु भएन भने त अत्याचार नै हुन्छ होइन त। ल ढिला नगरी लागौँ आजको भिडियोमा जुन धेरैजनाको चासोको विषय नै बनेको छ। अलिकति टेक्निकल नै हुन जान सक्छ आजको भिडियो चाहिँ धेरैजनाको लागि, स्पेसली जो चाहिँ एकदमै न्यू हुनुहुन्छ स्टक मार्केटमा। तर तपाईँ केही टाइमदेखि चाहिँ हुनुहुन्छ भने यताउता बुझेर अलिअलि स्टक मार्केटको बारेमा बुझिसक्नु भएको छ होला भनेर पनि मैले चाहिँ आशा गरेँ है त। पहिला बुझौँ, संसारको कुनै पनि स्टक मार्केटमा मेजोरिटी तिनवटा किसिमको ट्रेन्ड हुन्छ, जसलाई हामी अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज ट्रेन्ड भनेर बुझ्छौँ। यो तिनवटा ट्रेन्ड चाहिँ प्राइसले बन्ने हुन्छ। सो ट्रेन्ड बन्नको लागि तपाईँले स्टकको प्राइसेस या मार्केटको इन्डेक्सको नम्बर चाहिँ ट्र्याक गरिराख्नुपर्ने हुन्छ। अब त्यो किताब कलममा लेखेर हेरेर त्यसको सेन्स त बन्दैन, त्यही भएर यस्तो ट्रेन्डहरू झट्ट हेर्नलाई पनि तपाईँले ग्राफिकल रिप्रेजेन्टेसनहरू नै हेर्नुपर्ने हुन्छ र त्यो ग्राफिकल रिप्रेजेन्टेसन नै भनेको चार्ट्सहरू हो। सो यो चार्ट्सहरू चाहिँ डिफ्रेन्ट टाइपका चार्ट्सहरू हुन्छन्, जस्तै line chart, bar chart, candlestick chart. तर हामी मेजोरिटी दुईटा चार्ट हेर्छौँ, एउटा भनेको लाइन चार्ट, अर्को भनेको क्यान्डलस्टिक चार्ट। अब यो चार्ट हेर्न कहाँ जाने त भन्दाखेरि मार्केटमा विभिन्न वेबसाइट्सहरू पनि छन् जहाँ यस्तो चार्ट्सहरू हेर्न सक्नुहुन्छ। हामी भने चाहिँ हाम्रै आफ्नो प्लेटफर्मको कुरा गरौँ जसको नाम हो मनीमित्र। सो तपाईँ manimitra.com मा गइसकेपछि पहिला सुरु चाहिँ लगइन गर्नुपर्ने हुन्छ या साइन अप गर्नुपर्ने हुन्छ। तपाईँले सिधै सजिलै तरिकाले साइन अप गर्ने हो भने साइन इन विथ गुगल या साइन इन विथ Apple गर्नुभयो भने सिधै छिरिहाल्नुहुन्छ र छिरिसक्नु भएपछि तपाईँ यहाँ गुरु मन्त्रमा जानुपर्ने हुन्छ। सो गुरु मन्त्रमा जाँदाखेरि यसरी हुरुरु र गुरु उडेको देख्नुहुन्छ। सो यहाँ राइट साइडमा टपमा चाहिँ चार्ट भनेर देख्नुहुन्छ र चार्ट खोलिसकेपछि बाई डिफल्ट तपाईँले यहाँ क्यान्डलस्टिकवाला चार्ट देख्नुहुन्छ। अब यो क्यान्डलस्टिकको बारेमा हामीले योभन्दा अगाडि भिडियो बनाइ नै सकेको छौँ। एकचोटि त्यो भिडियो चाहिँ यो भिडियो सकिसकेपछि हेर्नुभयो भने यो कस्तो खालको क्यान्डलस्टिक बनेको, यसको मिनिङ के हो भनेर चाहिँ तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। र त्यो भिडियो चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु र यहाँ माथि तपाईँले आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब चार्ट खोलिसकेपछि मार्केट कुन ट्रेन्डमा छ भनेर पत्ता लगाउनको लागि के हेर्ने त भन्दाखेरि सिम्पल, तपाईँ टेक्निकल्ली केही पनि बुझ्नुहुन्न, जस्ट सिम्पल एउटा चार्टलाई यसरी डिरेक्सन हेर्दाखेरि यो डिरेक्सन कुन डिरेक्सनमा गएको छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ नि त होइन। र यसलाई पनि अझै सिम्प्लिफाई गर्ने हो भने यसलाई चाहिँ तपाईँले यहाँ माथितिर गएर नेप्सेको साइडमा डी, त्यसको साइडमा चाहिँ यहाँ क्यान्डल लेखेको ठाउँमा गएर यसलाई लाइन चार्ट बनाइदिनु भयो भने अब झन् हेर्नलाई सजिलो हुन्छ। सो यसरी सरर हेर्दाखेरि माथि गइरहेको डिरेक्सनमा प्राइस गइरहेको देख्नुभयो भने त्यसलाई अप ट्रेन्ड भनिन्छ भने अलिकति पछाडि जुम आउट गरेर हेर्नुभयो भने यहाँ हेर्नुहोस् त सरर लाएर प्राइस झरिरहेको ओभरअल ठ्याक्कै हेर्दाखेरि देखिन्छ, यसलाई चाहिँ डाउन ट्रेन्ड भनिन्छ। र यही दुइटाको बिचमा चाहिँ प्राइस एउटा पोइन्टदेखि अर्को पोइन्टसम्ममा चाहिँ योभन्दा माथि पनि बढ्न सकेको थिएन र योभन्दा तल पनि जान सकेको थिएन, यसलाई चाहिँ साइडवेज ट्रेन्ड भनेर भनिन्छ। सो अप ट्रेन्ड भनेको जेनरली माथि गइरहेको भयो, डाउन ट्रेन्ड भनेको जेनरली तल गइरहेको भयो। एउटा दुईटा भनौँ न दुईटा प्राइस रेन्जको बिचमा चाहिँ मार्केट खेलिरहेको छ या स्टकको प्राइस खेलिरहेछ भने त्यसलाई चाहिँ हामी साइडवेज ट्रेन्ड भनेर भन्छौँ। बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि अप ट्रेन्ड हुँदाखेरि मार्केट बढेको बढे बढेको बढे हुने होइन। कुनै पनि मार्केट बढ्न थाल्यो भने हरेक दिन बढेको बढे गर्छ भनेर सोच्नु चाहिँ गलत बुझाइ हुन्छ। अप ट्रेन्डमा पनि मार्केट बढ्छ, केही बढिसकेपछि अलिकति घट्छ अनि फेरि पहिलाको बढेको ठाउँभन्दा अलिकति माथि गएर बढ्छ। सो जसरी यहाँ हेर्नुहोस् त केही टाइम बढ्यो, फेरि अलिकति घट्छ, फेरि त्यसपछि अलिकति बढ्छ, फेरि अलिकति घट्छ, त्यसपछि फेरि बढ्छ, फेरि घट्छ अनि त्यसपछि फेरि पहिलाभन्दा अझै बढेर बढेर जान्छ माथि। सो यसरी चाहिँ मार्केटले आफ्नो अप ट्रेन्डमा चाहिँ माथिको पोइन्टलाई पनि त्योभन्दा माथि बनाउँदै लिएर जान्छ भने आफ्नो फेदलाई पनि माथि माथि सार्दै माथि माथि बनाउँदै लिएर जान्छ। यसलाई टेक्निकल भाषामा के भन्छ त भन्दाखेरि हायर हाई र हायर लो। पहिलाको हाईभन्दा अब बनाउने हाई माथि हुन्छ भने पहिलाको लोभन्दा अब बनाउने लो चाहिँ माथि हुन्छ। सो अप ट्रेन्डको क्यारेक्टरिस्टिक्स के हुन्छ त भन्दाखेरि यसले चाहिँ हायर हाई र हायर लो बनाउँदै लिएर जान्छ। यसको ठ्याक्कै उल्टो भनेको जब प्राइस झर्न थाल्छ पहिलाको टुप्पोभन्दा चाहिँ अब नयाँ टुप्पो त्योभन्दा तल बनाउँछ र त्यसै गरी पहिलाको फेदभन्दा पनि अब नयाँ फेद चाहिँ अलिक तल तल बनाउँदै जान्छ, जसलाई हामी मार्केटले लोवर हाई र लोवर लो बनाउँदैछ भनेर भन्ने गर्छौँ। यसलाई चाहिँ डाउन ट्रेन्ड भनेर भनिन्छ। सो चार्टमा हेर्दाखेरि यस्तो देख्नुहुन्छ, प्राइस पहिलाको एउटा हाई भयो, त्योभन्दा अब यसको लो यहाँ तल बन्छ, फेरि अब नयाँ हाई त्योभन्दा तल र नयाँ लो त्योभन्दा तल, फेरि यो हाईको अर्को हाई त्योभन्दा तल, अनि त्यसपछि अर्को लो फेरि त्योभन्दा तल तल बन्दै जान्छ। तर बुझ्नुपर्ने कुरा के हो त भन्दा डाउन ट्रेन्ड चलिरहेको बेलामा पनि प्राइस तल गएको गए मात्र गर्दैन है। टाइम टाइममा हेर्नु त यसरी प्राइस माथितिर गएको पनि देख्न सक्नुहुन्छ अनि फेरि खसेर त्योभन्दा तल पनि जान्छ। सो डाउन ट्रेन्ड चल्दा पनि प्राइस बढ्न सक्छ है। र इफ यो टुप्पो र फेद चाहिँ एउटै प्राइसको रेन्जको बिचमा नै अलिक समयसम्म चाहिँ टेबल टेनिस खेलेको जसरी ट्वाङ ट्वाङ ठोकिरहेको छ भने त्यसलाई चाहिँ हामी साइडवेज ट्रेन्ड भनेर भन्छौँ। जसरी यहाँ चार्टमा तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो नेप्सेले टेबल टेनिस चाहिँ यो 1800 देखि 2200 को बिचमा खेलिरहेको धेरै वर्षसम्म भएको थियो। यस्तो बेला पनि प्राइस चाहिँ त्यहीँ बसिराख्ने होइन, कहिले तल कहिले माथि चाहिँ भइ नै राख्छ। अब यो ट्रेन्डको कुरा बुझ्नु भएपछि दिमागमा एउटा कुरा आउन सक्छ, होइन यो बढिरहेको मार्केटमा प्राइस घट्न चाहिँ किन घट्छ होला अनि घटिरहेको मार्केटमा प्राइस चाहिँ किन बढ्छ होला? आएन तपाईँको दिमागमा किन होला त? Because share मार्केटमा सबैजना एउटै खालको माइन्डसेट भएर चाहिँ आउँदैनन्। यहाँ थरी थरीका मान्छेहरू इन्भेस्टर र ट्रेडरहरू हुन्छन्, जसले मानौ 2000 रुपियाँमा किनेका थिए भने कतिजनाले चाहिँ म 2200 पुगेपछि बेच्छु भनेर किन्छन् भने कतिजनाले चाहिँ म 15% या 20% कमाएर मात्र निस्किन्छु भनेर किनेका हुन्छन्। र जब जब यो प्राइस पोइन्टमा पुग्छ उहाँहरूले सेलिङ गर्नुहुन्छ र सेलिङ गर्दाखेरि यसलाई चाहिँ के भन्छ त भन्दाखेरि बुकिङ प्रफिट या प्रफिट बुक गर्नु भनेर भन्छ। र यसरी प्रफिट बुक गर्दाखेरि प्राइसहरू चाहिँ घट्ने हुन्छ। किन? किनभने सप्लाई बेसी आउँछ, डिमान्डभन्दा बढी सप्लाई भइसकेपछि प्राइस बढ्छ कि घट्छ आफै भन्नु होला। सो मार्केट बढिरहेको बेला आफ्नो प्रफिट बुकिङ गर्नाले प्राइसमा करेक्सन आउँछ भने घटिरहँदाखेरि पनि धेरैजनाले अब योभन्दा घट्दैन भनेर सोचेर किन्दाखेरि वा इन्भेस्टरहरूले सस्तो भयो म अलिकति किता थप्छु भनेर किन्दाखेरि घटिरहेको प्राइस पनि फेरि केही टाइमको लागि बढ्छ अनि अघि भनेको जसरी ट्रेडरले फेरि आफ्नो प्रफिट बुक गर्दाखेरि घट्ने हुन्छ। र यही सानोतिनो बढ्ने बेलाको घटाइ र घट्ने बेलाको बढाइलाई चाहिँ हामी भन्छौँ करेक्सन वा पुल ब्याक भनेर। करेक्सन वा पुल ब्याकको बारेमा अब अलिकति अरू बुझौँ है त। जेनरली यो करेक्सनहरू चाहिँ इफ बढेको मार्केट छ भने टुप्पोबाट 10 देखि 12% सम्म घटेर चाहिँ हाराहारीमा आउन सक्छ भन्ने चाहिँ मान्यता छ धेरैजनाको, र यो एउटा राम्रो साइन पनि हो। करेक्सन नै आएन भने वात वात बढेको मार्केटमा कहाँ गएर खस्ने हो भनेर कसैलाई पनि थाहा हुँदैन। र करेक्सन I I बढेको मार्केट चाहिँ मोर स्टेबल, सिक्योर र स्ट्रेन्थ हुन्छ। यो जेनरली चाहिँ धेरै लामो चाहिँ हुँदैन, थोरै समयको लागि मात्र हुन्छ र यस्तो करेक्सनले चाहिँ हामीलाई स्टक मार्केटमा फेरि इन्ट्री गर्नको लागि चाहिँ अर्को एउटा मौका दिन्छ। ट्रेडर्स र इन्भेस्टर्सहरूले मार्केटमा फेरि इन्ट्री गर्छन् या अरू आफ्नो कित्ता थप्नको लागि करेक्सन चाहिँ जरुरी नै हुन्छ। र यसरी करेक्सनहरू आइराख्दाखेरि चाहिँ भोल्युम र कारोबार रकमहरू चाहिँ कम कम आउने हुन्छ। सो यो भर्खरै भनेको कुरा नेप्सेमा हालेर हेर्नुभन्दा अगाडि अर्को एउटा टपिकको बारेमा पनि बुझिहालौँ है त। यसलाई भन्छ रिभर्सल। रिभर्सल भन्ने शब्द चाहिँ अलिकति डेन्जर नै हो है। रिभर्सल भनेको नामले नै क्लियर छ होला, कुनै पनि डिरेक्सनमा कुनै चिज आइरहेको छ र त्यसलाई चाहिँ ठ्याक्क त्यसको डिरेक्सनको विपरीत चाहिँ पठाउने काम गर्छ भने रिभर्स गर्नु भनेर बुझिन्छ। स्टक मार्केटमा हालेर हेर्ने हो भने यदि कुनै पनि स्टकको प्राइस बढिरहेको छ र त्यसलाई रिभर्स हुनु भनेको घट्नु हो, या कुनै पनि स्टकको प्राइस घटिरहेको छ र अब रिभर्स हुनु भनेको चाहिँ बढ्नु हो। सेम केस नेप्सेमा लागू हुन्छ। सो अहिले अप ट्रेन्ड चलिरहेको बेलामा यस्तो रिभर्सल आयो भने के हुन्छ त भन्दाखेरि नेप्से अब डाउन ट्रेन्डमा जान्छ भनेर बुझ्न सकिन्छ। त्यसैले रिभर्सल पनि एकदमै इम्पोर्टेन्ट कुरा हो स्टक मार्केटमा बुझ्नको लागि। रिभर्सलले चाहिँ अलिकति ठुलो इम्प्याक्ट पर्छ तपाईँको पोर्टफोलियोमा। करेक्सनसँग चाहिँ धेरै डराउनु पर्दैन, तर रिभर्सल चाहिँ अलिक डेन्जर नै हो, डराउनु पर्ने नै कुरा हो। रिभर्सल आइडेन्टिफाई गरेर निस्किनु भएन भने स्टक मार्केटमा फेरि ट्रेन्ड चेन्ज नहुन्जेलसम्म लामो समयसम्म होल्डमा बस्नुपर्ने दिन पनि आउँछ या लसमा निस्किनुपर्ने दिन हुन्छ होला। लास्ट टाइम 3200को हाराहारीमा फस्नुभएका धेरैजनाले चाहिँ यो 3-4 वर्ष होल्ड गर्नुभएको याद आयो होला है, धुनधुन तिलाएर। हो, यो चाहिँ रिभर्सल आइडेन्टिफाई गर्नु नसकेको कारणले गर्दाखेरि तपाईँ लामो समयसम्म होल्डमा बस्नु परेको। बुलबाट बियर हुनु र बियरबाट बुल हुनु पनि रिभर्सल नै मानिन्छ। र जेनरली जब स्टक मार्केट आफ्नो टुप्पोभन्दा 20% तल आउँछ त्यसलाई चाहिँ जेनरली रिभर्स हुन थाल्यो है भनेर पनि भन्ने गर्छन्। सो अहिले हाम्रो मार्केट 3000को टुप्पोमा छ भने 3000को 20%ले भनेको 2400 भन्दा तल आयो भने चाहिँ अब बियरिस मार्केट सुरु हुन थाल्यो भनेर भन्न सकिन्छ। यो भन्दै गर्दा रिभर्सल अलिक अगाडि पनि आइडेन्टिफाई गरेर टाइममा नै मार्केटबाट निस्किन सकिन्छ। त्यो चाहिँ कसरी त भनेर तपाईँले भिडियोको लास्टसम्म हेर्नुभयो भने मात्र तपाईँलाई थाहा हुन्छ है। यो रिभर्सल हुँदा चाहिँ भोल्युम अनि कारोबार रकम पनि राम्रै हुने गर्छ।
र बेरिस क्यान्डलहरू चाहिँ ठुल्ठुलो खालको बेरिस क्यान्डलहरू बन्दै चाहिँ मार्केट झर्ने हुने हुन्छ। र if bearish trend पनि रिभर्स हुने हो भने suddenly bullish candle with good volume पनि आएर चाहिँ यो ट्रेन्डलाई ब्रेक गरेर फेरि बेरिसबाट बुलमा जाने हुन्छ। जेनरली मेजर रिभर्स हुनको लागि मार्केटमा फन्डामेन्टल चिज नै केही चेन्ज भएकै हुनुपर्छ, जस्तै कि पोलिटिकल चेन्जेस, ब्याङ्कहरूको इन्ट्रेस्ट रेटको चेन्जेस या मार्केट पार्टिसिपेन्टहरूको मनोबल नै बढाउने या घटाउने खालको केही न केही यस्तो ठुलो कुरा चाहिँ भएकै भएपछि मात्र यो रिभर्सल हुने हुन्छ। पहिलाको हाम्रो टुप्पोको केस हेर्ने हो भने 4-12 को क्याप, सेभेनबाट कम्पनीहरूको नाम सार्वजनिक गर्नु, राष्ट्र ब्याङ्कले पनि रेसियोज र इन्ट्रेस्टहरू चलाएपछि मात्र अप ट्रेन्डबाट डाउन ट्रेन्डमा रिभर्स भएको देख्न सक्छौँ। र फेरि बिचमा साइडवेजबाट अब एकैचोटि अप ट्रेन्ड आउँदाखेरि चाहिँ के के कुराले फरक पर्यो त भन्दाखेरि अचानक सरकार चेन्ज हुनु, ब्याङ्कहरूमा पैसा थुप्रेर इन्ट्रेस्ट रेट पनि एकदमै कम हुनु, अनि त्यसपछि संस्थागत लगानीकर्ताहरूमा राखेको क्याप हट्नु, यस्तो यस्तो किसिमको चिजले चाहिँ डाउनबाट अपतिरको रिभर्सललाई फन्डामेन्टली नै सपोर्ट गरेको थियो। सो यति बुझिसकेपछि थप के बुझौँ त भन्दाखेरि करेक्सनहरू चाहिँ एउटा सिग्निफिकेन्ट मुभ पछि आउनु स्वाभाविक हो। जस्तै मार्केट वात्त बढेर करेक्सन आउनु नर्मल हो भने रिभर्सल चाहिँ अचानक आउने चिज हो। केही पनि फन्डामेन्टल कुरा मार्केटमा चेन्ज भयो कि रिभर्सल आउन सकिहाल्छ। करेक्सनमा चाहिँ रिस्क त्यति धेरै हुँदैन भने रिभर्सलमा भने रिस्क फ्याक्टर चाहिँ हाई हुन्छ। ल अब चार्टहरू पनि केही नहेरिकन यत्तिकैको भरमा पनि हाम्रो मार्केटमा अहिले के भइरहेको छ भनेर आफै पनि एन्सर गर्न सक्नुहुन्छ होला। केही यस्तो नीति नियम या यस्तो चिज कुनै आएको छ मार्केटमा जसले चाहिँ फन्डामेन्टल नै चेन्ज गर्ने खालको केही चिज भएको छ त हाम्रो मार्केटमा? नेपालको सेयर बजारलाई ब्याङ्कको इन्ट्रेस्ट रेटले एकदमै डाइरेक्टली फरक पर्ने गरेको छ, तर अहिले ब्याङ्कको इन्ट्रेस्ट रेट हेर्नु त बढिरहेछ कि घटिरहेछ भनेर। सो यस, केही ठुलो भूकम्प स्टक मार्केटमा आएको छैन अहिले to be panicking and saying कि लु अब घट्ने हो, घटेर बर्बाद हुने हो, निस्किहाल भन्ने तरिकाले। यसको आधारभूत कुराहरू पनि छैन, त्यसैले पनि अहिले हामी स्टक मार्केट चाहिँ करेक्सन फेजमा छ भनेर ढुक्कले भन्न सक्छौँ। टेक्निकली चार्टमा हेर्ने नै हो भने प्राइसले 10 देखि 12% जतिको करेक्सन लियो त छैन नि, तर भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ कम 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 हुँदै गइरहेछ। अनि पहिलाको स्विङ जहाँबाट ब्रेकआउट गरेर माथि गएको थियो त्योभन्दा तल क्लोजिङ पनि आएको छैन। रिभर्सल चाहिँ कुन बेला हुन्छ त भनेर यो हेर्ने पनि केही आधारहरू छन्, जसमध्ये मेजर भनेको एउटा रिभर्सल हुनको लागि एउटा लङ पिरियडको ट्रेन्ड लाइन चाहिँ ब्रेक हुनुपर्ने हुन्छ। जस्तै अहिलेको चार्टमा ट्रेन्ड लाइन तान्ने हो भने यस्तो बन्छ। यो जब ट्रेन्ड लाइनलाई तोडेर तलको क्यान्डलमा चाहिँ क्लोजिङ दिन्छ, हामीले चाहिँ रिभर्सल हुन सक्ने चान्सेस चाहिँ बढ्यो भनेर थाहा पाउँछौँ। र इफ इन्डिकेटरलाई नै आधार मानेर कारोबार गर्दै हुनुहुन्छ भने 50 दिनको र 200 दिनको मुभिङ एभरेजले चाहिँ हामीलाई रिभर्सलको राम्रो सङ्केत दिन्छ। त्यसको लागि यहाँ माथि एफएक्स इन्डिकेटरमा जाने, यहाँ चाहिँ तपाईँले EMA cross भनेर लेख्नुभयो भने यो इन्डिकेटर आउँछ। यो बाई डिफल्ट 9 र 26 दिनको हुन्छ भने यसलाई तपाईँले चेन्ज गरेर 50 दिन र 200 दिनको हाल्नुहोस् यसरी। सो 50 दिनको मुभिङ एभरेज भनेको अरेन्ज लाइन भयो र 200 दिनको मुभिङ एभरेज भनेको ग्रिन लाइन भयो। सो जब यो सानो लाइनले ठुलो वा भनौँ अरेन्जले ग्रिनलाई चाहिँ माथिबाट काटेर तल जान्छ, यसलाई चाहिँ डेड क्रस ओभर भनेर भनिन्छ अनि त्यहाँबाट रिभर्सल भयो भन्ने चाहिँ हामीले मान्ने गरेका छौँ। र फेरि तलबाट काटेर माथि जाँदाखेरि भने अब चाहिँ अप ट्रेन्ड आउन लाग्यो भनेर हेर्ने गरिन्छ र त्यसलाई चाहिँ गोल्डेन क्रस ओभर भनेर पनि टेक्निकल भाषामा भनिन्छ। यो मुभिङ एभरेज इन्डिकेटर चाहिँ ट्रेडरहरूले आफ्नै डिफ्रेन्ट टाइम फ्रेममा राख्ने गरेका छन्, तर यो 50 दिन र 200 दिनको मुभिङ एभरेजले चाहिँ यसरी ट्रेन्ड रिभर्सल भएको छ कि छैन भनेर जनाउने गर्छ। र सँगसँगै अघि देखाएको जसरी नै इफ एउटा स्विङको लोबाट नयाँ लो चाहिँ तल बनायो भने फेरि रिभर्सल भयो कि भनेर पनि हामीले भन्न सक्छौँ। यसरी तपाईँले रिभर्सल र करेक्सनमा फरक छुट्याउन सक्नुहुन्छ। र if technically यो पुरै बुझेर ट्रेड गर्न मन छ र कहाँ सिक्ने भन्ने खालको दुविधा छ भने we have you covered. Online recorded class हेर्ने हो भने मनीमित्रभित्र गएर कोर्सेसमा गएर तपाईँले बेसिक्स प्लस टेक्निकल एनालाइसिसको कोर्स चाहिँ लिन सक्नुहुन्छ भने लाइभ क्लास अनलाइनै लिने हो भने थर्ड विक अफ सेप्टेम्बरमा हामीले सुरु गर्ने चाहिँ प्लान गरेका छौँ। त्यसको लागि तपाईँले ideapreneur.nepal.com गएर हेरिराख्नुहोस् या हामीलाई इन्स्टाग्राम या हाम्रो फेसबुक पेजमा चाहिँ फलो गर्नुभयो भने हाम्रो नयाँ अपडेट चाहिँ तपाईँले तुरुन्त त्यहाँ पाउन सकिहाल्नुहुन्छ। जाँदा जाँदै एउटा सानो टिप्स पनि दिइहालौँ है त। करेक्सन हुँदाखेरि चाहिँ जुन सेक्टरमा मेजर करेक्सन आएको हुन्छ नि त्यही सेक्टर चाहिँ करेक्सन पछि बढ्न सक्ने चान्सेस हाई हुन्छ। सो टप गेनर्स भन्दा पनि टप लुजर्स भनेर जुन जुन कम्पनीहरू आइरहेको हुन्छ नि त्यतातिर चाहिँ आफ्नो आँखा राखेर बस्ने कि, किनभने त्यहाँ चाहिँ सस्तो मूल्यमा अब तपाईँले घटेको कम्पनीको प्राइस पाउन सक्नुहुन्छ, जुन फ्युचरमा बुल फेरि कन्टिन्यू नै भयो भने सबैभन्दा छिटो बढ्न सक्ने प्रोभाबिलिटी पनि हुन्छ। I hope आजको कन्टेन्ट वाज युजफुल धेरैजनाको लागि। मन परे आफ्नो सर्कलमा पनि सेयर गर्नुहोला। म भने तपाईँलाई अर्को एजुकेटिङ भिडियोका साथ भेट्ने नै छु। Until then, take care, namaste, bye bye and have a nice day.